पावर चाहिँ एक ठाउँ कलेक्सन गरिरहेछ क्या यो सोलर बनाएको मालदिप्स। साउदीको सहयोगमा हो, कुन देशको सहयोगमा हो है? तपाईँलाई कस्तो लाग्छ, कुन देश सहयोगमा होला यो बनेको प्रोजेक्ट?
खै अब कसको भन्ने कसको भन्ने थाहा छैन। अब जसको भए नि ठिकै छ, राम्रै छ।
यो बनाएको यो उत्पादन हुन थालिसकेको जस्तो लाग्छ, तर अब यो भइसक्यो नि ऊ पुरै ठाउँ ठाउँमा कलेक्सन गरेर यो काँचभित्रको बक्सहरूमा कलेक्सन गरेर बिजुली प्रोभाइड गरिरहेको छ। त्यसो धेरै उत्पादन हुन्छ नि बिजुली त्यसो त है। अब सहयोगको हिसाबले छ काठमाडौँ त, अब सहयोगको हिसाबले चलाउने ठाउँ पनि छ यहाँ है। रोड यताबाट 3 लेन, यताबाट 3 लेन बाटो यति यति त ओभरै जम्मा 4 किलोमिटर होला त्यस्तो बाटो है यहाँ। अब मालदिप्समा 100 किलोमिटर प्रति घन्टाको दरले दौडिने बाटो पनि छ भनेपछि कस्तो होला है।
आजै देखेको गाडी दौडेको यति।
कहिले देखेको थियो त आज एउटा दर्शकहरूसँग यहाँ भिडियो खिच्ने मौका मिलेको मात्रै हो कि आज, त्यही हो।
होइन, मैले त अहिले आजै देखेको।
अनि अब दोहोरी अलिक कति गाइरहनु भएको छ लोक दोहोरीहरू?
दोहोरी गाइरहन्छ टनाटन, चिन्तै गर्नु पर्दैन।
राम्रै छ है, ल ठिक छ, ठिक छ। दोहोरी मार्केटले राम्रै गरिरहेछ। अब यताउता साथीभाइ भेटघाट त्यस्तै बिग्रियो।
हेरौँ न, बुढाले फेरि भोलि फेसबुकमा हाल्छ।
ठिक छ। अब के अरे फ्रेन्डसिप ब्रिज आइपुग्यो होइन, अब लगभग फ्रेन्डसिप ब्रिज आइपुग्यो। यहाँबाट जाने बाटो एयरपोर्ट जाने बाटो गर्दाखेरि जमिनको अभाव, यहाँको सबसे ठुलो समस्या भनेको जमिनको अभाव हो। यहाँको मान्छेले पहाड कहिले देख्नु है, यो युट्युबमा हेर्ने त हामीले समुद्र हेरे जस्तै यिनीहरूले पनि यहाँ युट्युबमा हेरेर पहाडहरू देख्ने, हिमाल देख्ने त हो। केही पनि देख्न नपाएपछि पनि रुखपातहरू उकालो लाग्यो बल्ल, हल्का उकालो भनेको यही हो।
उकालो लाग्यो,
यहाँको पुलमा अब आधी बाटो उकालो छ, आधी ओह्रालो छ, त्यही हो। अब त्यस्तै हो। यो पनि अहिले
100मा गएको छ है।
त्यस्तै छ। हाम्रो गुरुजी त तामिलनाडुको हुनुहुन्छ कि होइन? त्यस्तै हो। अब है बिहान बिहानको यात्रा मालदिप्समा माले हुल्हुमाले यात्रा हाम्रो महिनाको दुईचोटि जस्तो हुने गर्छ, त्यस्तै हो है। र गाडीमा अब हुलमालेदेखि मालेको यात्रा भइरहेछ। पछि अब फ्रेन्डसिप ब्रिज पनि अब चम्काइसकेको छैन। अस्ति त उ गरेर चाहिँ त्यहाँ रङ पोतिरहेको थियो है माथि गरेर, अझै सकेको रहेछ नि काम, कति लाग्दो रहेछ है काम। अब यहाँ पनि ठेकदारको ढिला सुस्ती नेपाल जस्तै रहेछ है, ठेकदारको ढिला सुस्ती।
रहेछ।
अब यहाँबाट ठ्याक्क जाने, अब मोड्यो बाटो मोड्यो, अब ऊ आर्टिफिसियलतिर लाग्यो, आर्टिफिसियलबाट लाग्यो, त्यसपछि अब आर्टिफिसियलबाट अब अलिकति पर गएपछि के अरे हाम्रो गुरुहरूले आउँछ।
यहाँ पनि मोडिन्छ।
युट्युब च्यानल सब्सक्राइब गरौँ मेरो गर्नुपर्छ है। यहाँ म भिडियोहरू हालिरहेको छु, बाँसुरी बजाइरहेको छु, भिडियो गरिरहेको छु, रङ च्यानल गरिरहेको छु। जम्मा 107जनाले हेरेको छ अहिले त के अब धेरै उयो छैन। अब बिस्तारै बिस्तारै हेर्नुहुन्छ दर्शकहरूले भन्नेको त्यो विश्वास लिएको छु होइन। युट्युब च्यानल दुनियाँले हजारौँ हजारौँ लाखौँ दर्शकले हेर्छन्, मेरो त अब साह्रै गरिब च्यानल छ अहिले। त्यस कारणले गर्दाखेरि यो गरिब च्यानललाई धनी बनाउनु पर्ने अब अवस्था छ, कहिले बनाउने हो थाहा छैन। हो आर्टिफिसियल, अब आर्टिफिसियल मान्छेहरू जमघट हुने ठाउँ यही हो। मालदिप्समा खुला खुला ठाउँमध्येको एउटा यो पनि हो। कहिलेकाहीँ समुद्रको छालले अलि हान्ने गर्छ यो आर्टिफिसियलले पनि है। अब यहाँनिर गाडीको चाहिँ अलिक कम, गाडीको सङ्ख्या कम भएको हुनाले गाडी अहिले स्पिड दौडिरहेको छ। अनि यहाँ पनि 40 किलोमिटर यहीँ दौडिरहेछ भनेपछि त अनि धेरै गाडी कम छ फेरि समुद्र। यो मस्जिदको नाम के अरे? थाहा छैन है। यो साउदीले बनाइदिएको मस्जिद हो यो। यसको नाम चाहिँ मलाई पनि थाहा छैन बनेको। अब चाहिँ नि हेरौँ न। त्यस्तै छ। अब लगभग लगभग बस स्टेसन नै आइपुग्यो, बस स्टेसन आइपुग्यो। अब फेरिको टिकट काट्ने पऱ्यो, फेरि टर्मिनल आयो।
ठुलो बाटो सकियो, अब सानो बाटोतिर अब डुब्छ गाडी। अब त्यही हो।
खाल्डाखुल्टी खाल्डाखुल्टी आयो।
अब खाल्डाखुल्टी। अब यो चाहिँ अब यो टाइल बिछाउनुको कारण तपाईँलाई के हो थाहा छ? टाइल बिछाउनुको कारण चाहिँ अब यो पानी चाहिँ पानी सोसोस्, पानी सोसोस् बालुवाले भनेर हो।
पानीको उसले गर्दाखेरि
अब बालुवाबाट बनेको जमिन हो, नेपाल जस्तो होइन यो। त्यस कारणले गर्दा टाइल बिछाएको बाटो राख्न कारण त्यो मुनि बालुवा छ, माथि अब टाइल बसेपछि परेको पानी यहीँ सोस्छ, समुद्रमा जान्छ भनेर हो। अब हामीले उता साइकल चलाउने, यहाँको गाडी स्पिड उस्तै उस्तै हो। यो बाटो हुन्छ, बालुवा धसेको ठाउँ ठाउँमा अलिक गहिरो पनि हुन्छ क्या यो टाइल भएर के गर्ने। अब हेभी गाडीहरूमा कुनै कुनै उसले अब के अरे हेभी गाडीले चक्का धसिन्छ, धसेर टायर धसेर जान्छ, खाल्डो पर्छ, त्यस्तो हुन्छ। अब यो चाहिँ अब झर्ना पार्क भन्छ के अरे, झर्ना पार्क आयो। अब झर्ना पार्क गाडी मोडियो। अब यसपछि हाम्रो यात्रा फर्किजानसम्म हुन्छ यो गाडीमा। त्यस खुल्ला भएको हुनाले यति स्पिड पनि छ पो अहिले त।
பரவாயில்ல. Room side okay இல்லை baking side okay? Baking side okay.
खाना खाना
After your manager not coming, go one turning, huh? One round.